हेलो साथीहरू, सबैजनालाई नमस्ते। हजुरहरूले को कोले बन्दाको अचार खानु भएको छ? म चाहिँ आज अचार बनाउन गइरहेको छु बन्दाको हैन। यसपालि चाहिँ हाम्रो पानी धेरै आएर तरकारीहरू प्राय बिग्रिएको छ, बन्दा पनि बिग्रिएछ। अनि मैले चाहिँ हुने हुने सानो सानो भए पनि हुने हुने लिएर आएर काटेर पखालिरहेको छु अचार हाल्नुको लागि। यसलाई चाहिँ हैन पखालेर काट्नु पर्यो, काटेर मसिनो बनाउनु पर्यो, किनकि मसिनो बनाएपछि सुक्न पनि चाँडै सुक्छ, उभ्याउँछ पनि, अनि मसलाहरू पनि छिर्छ भित्र, अनि मोल्न पनि सजिलो हुन्छ क्या। अनि त्यही भएर म चाहिँ यसलाई काटिरहेको छु। यसलाई काटेपछि फेरि पखाल्छु म पानीमा, एकचोटि राम्रोसँग पखालेर पानी तर्किने भाँडोमा हालेर अनि फेरि यसलाई पानी तर्काएर हामी अर्को भाँडोमा हाल्छौँ, किनभने घाममा 1-2 दिन सुकाउनु पर्छ, राम्रोसँग ओइलाउनु पर्यो नि त। त्यही भएर हामी अर्को भाँडामा हाल्छौँ। 2-3 दिन, 2-3 दिन भन्दा पनि 2 दिन जति सुकाए पुग्छ। अनि त्यति सुकाएपछि हामी यसलाई अचार मोल्नको लागि, मसला मोल्नको लागि तयार हुन्छ। अनि हामी अचार हाल्नलाई सुरु गर्छौँ हैन। यसमा अकबरे खोर्सानी पनि हाल्छौँ, टक्क पिरो हुन्छ, मिठो पनि हुन्छ हैन, स्वाद आउँछ। अनि यो चाहिँ ठुलो तोरी रायोको गेडा हो। यो सुकिया खोर्सानीलाई चाहिँ हामी तेलमा भुट्छौँ, किनकि तेलमा भुटेपछि यसमा स्वाद मिठो आउँछ, अनि भुट्न कुट्न सजिलो पनि हुन्छ, मिठो पनि हुन्छ हैन, राम्रो पनि हुन्छ। त्यही भएर हामी चाहिँ यसलाई तेलमा भुट्छौँ, किनकि अचार बन्दा ओइलाएपछि थोरै हुन्छ नि त, अनि त्यही भएर धेरै छैन। यो चाहिँ हामी ठुल्तोरी र रायोको गेडा हो, यसलाई भुट्छौँ। धेरै भुट्यो भने पनि तितो हुन्छ, भुटेन भने पनि मिठो हुँदैन, स्वाद आउँदैन। अनि यो उमा बन्दामा मोलिँदैन पनि के, अनि त्यही भएर यसलाई हामी ठिक्क भुट्छौँ। अनि यसलाई खोर्सानीलाई कुटेर हामी जे होस् ठिक्क धुलो बनाउँछौँ, धेरै धुलो पनि बनाउँदैनौँ। यसलाई फुटाउँदा मिठो पनि हुन्छ, अनि हेर बन्दामा लाग्छ पनि, त्यही भएर हामीले यसलाई कुटेको हो, सजिलो होस् भनेर भुटेको थियौँ नि त, जे होस् सजिलो भयो नि त। हजुरहरूलाई को कोलाई बन्दाको अचार मनपर्छ? यो चाहिँ अचार खानेहरूलाई बेस्ट हुन्छ, यो अचार बन्दाको अचार चाहिँ मिठो लाग्छ हैन। अब हामीले यो सक्यौँ, हामी अब रायो र तोरीको गेडा भुटेका थियौँ, त्यसलाई पिन्छौँ। त्यसलाई पिनेर मसिनो बनाउँछौँ, किनभने यो फुटाउनु पर्छ नि त, भित्रको स्वाद मिठो हुन्छ नि त। यो धेरै पऱ्यो भने पनि फेरि अचार मिठो हुँदैन, तितो हुन्छ। ठिक्क हाल्नुपर्छ, ठिक्क भुट्नुपर्छ। यसलाई चाहिँ खोर्सानीलाई भन्दा अलिकति ध्यान पुऱ्याएर यसलाई पिनेर भुट्ने गर्नुपर्छ। यो यसैले गर्दा अलि अचार मिठो हुने गर्छ क्या, त्यही भएर यसमा चाहिँ अलिक ध्यान पुऱ्याउनुपर्छ। अनि र हामी यो सकिसकेपछि अब हामी अचार लगभग हाम्रो पिन्ने काम सकियो। अब हामी अचारतिर जान्छौँ। यो चाहिँ ओइलाको बन्दा हो। अब यो चाहिँ एउटा भाँडामा हालेर मोल्नुपर्छ, त्यही भएर ठुलो भाँडामा हालेको हो। भुटेर पिनेको खोर्सानी हाल्छौँ हामी। त्यसपछि हामी रायो र तोरीको गेडा भुटेर हामीले पिनेका थियौँ, त्यो हाल्छौँ। अनि त्यो हालेपछि हामी हरियो खोर्सानी, अकबरे खोर्सानी 2 टुक्रा बनाएर हाल्छौँ, धेरै बनायो भने पछि भेटिँदैन नि त। अनि त्यसपछि हामी नुन हाल्छौँ, नुन पनि हाल्नुपर्छ चाँडै खानको लागि। नुन हालिसकेपछि हामी तेल तताएर तेलमा बेसार हालेर अनि यसमा झान्छौँ, किनकि तेल र बेसार एकदम आवश्यकता पर्छ।
त्यो अचारमा ढुँडी र नबिग्रोस् भन्नको लागि तेल चाहिँ धेरै आवश्यकता पर्छ क्या, बिग्रिँदैन।
बिग्रिँदैन पनि जति ढिलासम्म राखे पनि। अनि हामी नुन हालिसकेपछि सबै थोक हाल्यो, हामी मोल्छौँ। यसलाई राम्रोसँग एकदम मजाले मोल्न पर्छ, किनभने यसलाई धेरै मोलेर भाँडामा हाल्नुपर्ने हुन्छ। त्यही भएर हामी निकै बेर 2-3 मिनटसम्म हामीले मोल्छौँ। हजुरहरूलाई को कोलाई मनपर्छ है बन्दाको अचार? बन्दाको अचार चाहिँ अचार मनपर्नेहरूलाई चाहिँ यो अचार चाहिँ एकदम बेस्ट लाग्छ, मिठो लाग्छ, मन पराउँछन्। म नखानेलाई पनि थाहा हुँदैन, खाएपछि फेरि मन पराउँछन्, नखाने नि। मलाई नि एकदम दामी लाग्छ होइन, चट्ट मिठो हुन्छ, यस्तो घाममा बसेर पनि खानुहुन्छ। यसलाई चाहिँ हामी मोलिरहेछौँ, किनभने अलि बेरसम्म जति मोल्यो त्यति मिठो हुन्छ। जे जस्तो मसलालाई बन्दाले समाउँछ नि त, जति मोल्यो त्यति, त्यही भएर यसलाई चाहिँ अलि बेरसम्म मोल्दा राम्रो हुन्छ।
अब म चाहिँ प्लास्टिकको बट्टामा हाल्छु, किनकि अचार हाल्दा सिसाको बट्टामा भने एकदम राम्रो हुन्छ होइन, तर मसँग चाहिँ छैन, त्यही भएर प्लास्टिकको बट्टामै हालेँ मैले चाहिँ। अब हजुरलाई कस्तो लाग्छ भनिदिनु होला है। मैले चाहिँ आजको अचार बनाएँ, सकेँ पनि है। यसमा चाहिँ हजुरहरूले अझै धेरै मरमसला हाल्न सक्नुहुन्छ, मैले चाहिँ यति नै हालेँ, किनकि मलाई चाहिँ यति नै हालेको मनपर्छ होइन। त्यही भएर आजको रेसिपी पनि सकियो। हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला। हस् त आजलाई यति नै हो, बाई साथीहरू सबैजनालाई।